यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादीका नेता डाक्टर बेदुराम भुषाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एमाले फुटाउनु भयो, तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ।
बधाई नै त नदिनु, शुभकामनासम्मलाई ठिकै छ।
होइन, किन पार्टी फुटाउनु भयो बेदुराम भुषालजी?
पार्टी हामीले फुटाएको होइन, पार्टी केपी ओलीजीले गत 2077 सालको फागुन 28 गतेका दिन नै फुटाउनु भएको थियो राजनीतिक रूपमा र पार्टीको वैधानिक हिसाबले चाहिँ राज्यको कानुनको हिसाबले मात्रै हामीले चाहिँ अब यो पार्टीमा हामीलाई बस्नै नदिने भएपछि यहाँहरूलाई थाहा छ, अस्ति मात्रै पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 14 जना सङ्घीय सांसदहरूलाई पार्टीबाट कारवाही गरिएको छ, निष्कासन गर्ने प्रक्रिया सुरु गरिएको छ। यस्तो अवस्थामा त्यहाँ बसेर सङ्घर्ष गर्न सक्ने, पार्टीभित्रै बसेर अन्तरपार्टी सङ्घर्ष सञ्चालन गर्न सक्ने अवस्था रहेन। पार्टीभित्र थुप्रै समस्याहरू रहेका थिए। विगत लामो समयदेखि हामीले ती पार्टीभित्र देखा परेका गलत विचार, गलत चिन्तन, गलत व्यवहारका विरुद्धमा आवाज उठाइरहेका थियौँ। तर ती आवाजहरूलाई त्यहाँ उठाउन नसक्ने वातावरण सिर्जना भइसकेपछि पार्टीमा आफूलाई लागेको विचार पनि राख्न नसक्ने जस्तो स्थिति उत्पन्न भइसकेपछि बाध्य भएर हामीले चाहिँ कानुनी उपचार खोज्नु परेको हो।
होइन, कानुन उपचार खोज्नुभयो तर गलत बाटो अङ्गीकार गर्नुभयो नि डाक्टर बेदुराम भुषाल।
किन गलत भएर सही कुराको निम्ति
होइन, पार्टी फुटाउनु राम्रो कुरा हो। लोकतन्त्रमा जहिले पनि तपाईँहरू छ नि फुटमा मात्रै गइरहने, विभाजनमा मात्रै गइरहने।
होइन। पार्टी के का निम्ति चाहिन्छ? पार्टी गलत काम गर्नका निम्ति हो र? पार्टी त असल काम गर्नका निम्ति हो। पार्टी जनताको पक्षमा काम गर्नका निम्ति हो। जब पार्टीले जनताको पक्षमा काम गर्दैन, जब पार्टीले आफूले लिएको नीति विचार सिद्धान्त अनुसार चल्दैन, त्यस्तो अवस्थामा पार्टीले लिएका नीति विचार सिद्धान्तको रक्षा गर्नका निम्ति, पार्टीले गर्नुपर्ने जनपक्षीय काम गर्नका निम्ति कहिलेकाहीँ विभाजनको बाटो पनि रोज्नुपर्ने स्थिति उत्पन्न हुँदो रहेछ। हामीलाई त्यही बाध्यकारी स्थितिले यो बिन्दुमा पुर्याएको हो।
होइन, तपाईँहरू कठिन यात्रामा हुनुहुन्छ, जोखिम मोल्नुभयो नि त माधव कुमार नेपालले आजको दिनमा नेपाली राजनीतिमा।
जोखिम नमूलेको भए त आजसम्मका परिवर्तन पनि नेपालमा आउने थिएनन्। हामीले जब यो मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था थियो त्यो बेलामा धेरै ठुलो जोखिम मोलेर, जिन्दगीकै जोखिम मोलेर त्यसका विरुद्धमा उभिएका थियौँ, त्यसका विरुद्धमा सङ्घर्ष गरेका थियौँ। सङ्घर्ष गर्ने क्रममा कैयौँ हाम्रा सहकर्मी साथीहरूले जीवन समेत त्याग्नु परेको थियो, जीवनकै बलिदान दिनु परेको थियो। हामीले लामो समय कठिन भूमिगत यात्रा हिँड्नु परेको थियो। जेलको यात्रा पनि हामीले चाहिँ लामो समय लामो लामो समयका जेलका यातनाहरू भोग्नु परेको थियो। त्यो खालको जोखिम यदि हामीले नमोलेका हुन्थ्यौँ भने आज पनि सायद नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था हुन्थ्यो होला। निरङ्कुश पञ्चायती व्यवस्थालाई ढालिसकेपछि पनि फेरि प्रतिगमनकारी कदम चालेर पुनः निरङ्कुश राजतन्त्रलाई फर्काउन खोज्ने षड्यन्त्र पनि नेपालमा भयो। त्यो बेला पनि हामीले ठुला ठुला जोखिमहरू मोलेका थियौँ। जो जेल जान तयार भएका थियौँ, भूमिगत जान तयार भएका थियौँ, त्यो बेला पनि सङ्घर्षमा उत्रिन तयार भएका थियौँ। त्यो हाम्रो चाहिँ जोखिम जति बेला पनि हामीले मुलुकमा परिवर्तनको आवश्यकता महसुस गर्यौँ त्यति बेला हामीले जो जोखिम मोलेर आएका छौँ र नै परिवर्तनहरू भएका छन्।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ डाक्टर बेदुराम भुषाल। मेरो प्रश्न कहाँनिर भन्दाखेरि माधव कुमार नेपालसँग लामो समय राजनीति गरेका, साथ दिएका नेताहरू आज केपी शर्मा ओली क्याम्पमा हुनुहुन्छ। तपाईँहरू कमजोर हुनुहुन्छ, तपाईँहरूसँग स्थायी समितिको दुईजना मात्रै पात्र हुनुहुन्छ। आजको दिनमा पार्टी फुटाउँदाखेरि तपाईँहरूको हविगत हेर्नुहोस् त।
हेर्नुहोस्, यो तपाईँले पार्टीको इतिहास पढ्नुभयो भने एकचोटि पुष्पलाल एक्लै बन्नुभएको थियो, एक्लै सिङ्गल। जब 17 सालपछि पार्टी विभाजनको दिशामा गयो नेपालको कम्युनिस्ट पार्टी, त्यो बेला पार्टीका संस्थापक महामन्त्री कमरेड पुष्पलाल एक्लै उभिनु भएको थियो र यो आन्दोलनलाई जोगाउनु भएको थियो। जब यो आन्दोलन खतराको दिशामा अगाडि बढ्छ, जब सङ्कटमा पर्छ, त्यति बेला यो सङ्कटबाट बचाउनका निम्ति थोरै मान्छेले नै काँध थपेका छन्। र पुष्पलालको पार्टीलाई पनि विघटन गर्ने त्यो जब उहाँको मृत्यु नै भयो, त्यसले गर्दाखेरि उहाँले निर्माण गर्नुभएको पार्टीलाई जोगाएर अगाडि लान सक्ने अवस्था रहेन, नेतृत्व त्यस ढङ्गले अर्को विकसित हुन पनि सकेन। त्यो अवस्थामा फेरि युवा साथीहरूले नयाँ ढङ्गले सङ्गठन निर्माण गरेर जानुपर्छ भनेर, चाहे झापा आन्दोलनको कुरा गर्नु, चाहे बर्री सङ्घर्षको कुरा गर्नु, चाहे अरू विभिन्न खालका सङ्घर्षहरू मार्फत फेरि कम्युनिस्ट आन्दोलनलाई उठाउन नखोजेको भए त्यति बेला पनि थोरै मान्छेहरू, 2जना 4जना मान्छेहरू भएर हामीले सुरु गरेका थियौँ। त्यसो नगरेको भए कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन त्यति बेलै सकिसकेको थियो। तर गर्दा सही कुरा चाहिँ मान्छे थोरै मान्छेले उठायो भने पनि त्यो सही कुराले स्थान पाउँछ, पहिलो कुरा। दोस्रो कुरा, यो माथिल्लो तहमा बसेका नेताहरू मात्रै शक्ति हुन् भन्ने कुरा चाहिँ बुझाइराख्नु हुँदैन। तलको पङ्क्ति, कार्यकर्ता पङ्क्ति कहाँ छ, त्यसले चाहिँ शक्ति कता छ भन्ने कुरा देखाउने हो। कार्यकर्ता पङ्क्ति, ठुलो कार्यकर्ता पङ्क्ति हाम्रो साथमा छ। पार्टीभित्र देखा परेका यो विकृति र विसङ्गतिका विरुद्ध खडा भएको छ, त्यो नै ठुलो शक्ति हो। त्यो ठुलो शक्ति भइसकेपछि
होइन, तपाईँहरूसँग ठुलो शक्ति छ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरूले केन्द्रीय समितिमा कतिजना पुर्याउनु भयो त मलाई बताउनुहोस् न।
हामीले हिजो 58जना अहिले चाहिँ यो पक्षमा उभिएका साथीहरूको त्यहाँ पेश गरेका छौँ। अरू थुप्रै साथीहरू यसमा उभिन तयार हुनुहुन्छ, तर अहिले बाहिर रहनुभएको विभिन्न कारणले चाहिँ त्यहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यो चाहिँ 203 जना भित्रको हाम्रो नेकपा एमालेको निर्वाचन आयोगमा कायम रहेको सदस्य सङ्ख्या भनेको 203 जना हो। त्यसमध्ये पनि भौतिक रूपमा 12 जना साथीहरू त्यसबाट बाहिरिसक्नु भएको छ। विभिन्न कारणले कतिको मृत्यु भएको छ, कतिको संवैधानिक नियुक्तिमा गएर त्यहाँ खाली हुनुहुन्छ। त्यसरी हेर्दाखेरि करिब 190 जना साथीहरूको सङ्ख्या हो। त्यसभित्रबाट हामी चाहिँ 58 जना अहिले यो पक्षमा त्यहाँ उपस्थित भएका छौँ। अरू थुप्रै साथीहरू थपिनुहुन्छ।
58जना तपाईँहरूसँग केन्द्रीय समितिको एमालेको कुरा गर्दाखेरि, अनि सांसद चाहिँ तपाईँहरूसँग कतिजना?
सांसद हामी 30 जना,
30जना। प्रतिनिधि सभा कतिजना?
23
प्रतिनिधि सभाको 23जना। झलनाथ खनाल तपाईँहरूसँग हुनुहुन्छ र?
हुनुहुन्छ। उहाँले नामै पठाउनु भएको छ, सिग्नेचर पठाउनु भएको छ, वक्तव्य पठाउनु भएको छ।
सिग्नेचर पठाउनु भयो झलनाथ खनालले? हिजो भीमा आचार्यले मसँग भन्दै हुनुहुन्थ्यो अहिलेको अवस्थामा झलनाथ खनाल केपी शर्मा ओलीतिरै।
केपी शर्मा ओलीतिर त भीम आचार्य पनि हुनुहुन्न, अहिले उहाँ गइसक्नु भएको छ भन्ने मलाई लाग्दैन। उहाँ चाहिँ हामी बिचमा छौँ भन्नुभएको छ, पहिलो कुरा। दोस्रो चाहिँ झलनाथ कमरेडको बकाइदा अस्ति वक्तव्य आएको थियो प्रधानमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा। आजको यो अहिले यो पार्टी नयाँ पार्टी छुट्टै पार्टी दर्ता गर्ने प्रक्रियामा पनि उहाँको समर्थन छ र उहाँको वक्तव्य आउँछ छिटै।
झलनाथ खनालको समर्थन तपाईँहरूलाई छ।
बिल्कुल
अनि भीम रावलको छैन, सुरेन्द्र पाण्डेको छैन, गोकर्ण विष्टको छैन, योगेश भट्टराईको छैन, घनश्याम भूषालको छैन, रौजी पन्तको छैन, युवराज गेवालीको छैन, अष्टमणि साक्यको छैन, अमृत बोराको छैन। तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् न मलाई।
हामी यहीँ छौँ, नेपालमै छौँ। हामी यो छुट्टै दल गठन गरेर अगाडि बढ्ने अभियानमा छौँ। कतिपय साथीहरू अहिले हामी पछि जहाँ सामेल हौँला भन्नुभएको छ, कतिपय साथीहरूले यसरी नजाने हो कि भन्ने धारणा राख्नु भएको छ। त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। उहाँहरू कति हामी हुन्छौँ कति हुँदैनौँ त्यसलाई हामीले चाहिँ प्रमुख ठानेका छैनौँ। हामीले प्रमुख ठानेको चाहिँ यो विषयमा कसरी जाने भन्ने कुरा हो। यो हामीले चाहिँ जुन विषयहरू पहिल्यैदेखि उठाइरहेका थियौँ, तपाईँले नाम लिनुभएका साथीहरूसहित हामीले जुन विषयहरू पार्टीभित्र उठाएका थियौँ ती विषयलाई बोकेर अझै निरन्तर अगाडि बढाउँ भन्ने हामी केही भएका छौँ भने उहाँहरूले होइन यो बाटोभन्दा अलि अर्को तरिकाले सम्भव हुन्छ कि भन्नुभएको छ। ठिकै छ, त्यो लडाइँको कुरा हो। अर्को तरिकाबाट पनि लडाइँ लड्ने साथीहरूले कोसिस गर्नुहुन्छ भने त्यसमा हामी अन्य ठान्दैनौँ। यो त विचारको विषय हो। सधैँभरि एकै ठाउँमा बस्न सकिन्छ भन्ने हुँदो रहेनछ। कहिले सँगै भइन्छ, कहिले अलग भइन्छ। विगतमा केपी ओलीजी र हामी पनि त सँगै थियौँ नि। त्यो त कहिले को सँगै छौँ हुन्छौँ, कहिले को सँगै हुन्छ। यो समय समय अनुसार चाहिँ सहकार्य अथवा सँगै हिँड्ने अवस्था नहुन पनि सक्दो रहेछ।
अब करिब करिब 70 वर्षको उमेरमा माधव कुमार नेपालले नयाँ दल बनाउनु भयो, खोल्नुभयो।
त्यति मात्रै। यो माधव कुमार नेपालको मात्रै कुरा होइन, अरू सबै साथीहरूको सहमतिको कुरा हो। सबै साथीहरूले यो बाटो जाउँ भन्ने एउटा दृष्टिकोण बनाएर सहमति गरेर अगाडि बढ्न खोजिएको हो।
यो उहाँको बाध्यता हो त कि आजको आवश्यकता?
बाध्यताले यो आवश्यकता सिर्जना गरेको हो।
अब तपाईँहरूको कारणले गर्दाखेरि एमाले फुटिसकेपछि शेरबहादुर देउवालाई फाइदा भएको छ, उहाँ बहुमत पुग्नु भएको छ, स्पष्ट बहुमत छ संसदमा अब शेरबहादुर देउवाको सरकारको। अब तपाईँहरू सरकारमा कहिले जाने बताउनुहोस्।
अहिले हाम्रो सरकारको विषय प्रमुख छैन। हामीले चाहिँ अहिले हाम्रो यो पार्टीलाई नै कसरी अगाडि बढाउने, कसरी हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, कसरी यसलाई चाहिँ अरू विकसित अरू बलियो बनाउने भन्ने मुद्दा चाहिँ हाम्रो प्रमुख मुद्दा हो। हामीलाई चिन्ता पनि त्यसैमा नै बढी छ। खास गरिकन नेकपा एमाले भित्र देखा परेको नवौं महाधिवेशनपछि नेकपा एमाले भित्र जुन खालको गलत विचार, महाधिवेशनले पारित गरेका विचारभन्दा फरक खालका गलत विचार लिएर गलत ढङ्गले चल्ने काम भयो।
सरकारमा त्यति बेला जुन हिसाबले पार्टीले नवौं महाधिवेशनका दिशानिर्देश अनुसार नै अर्को पार्टीसँग माओवादी केन्द्रसँग तालमेल गरेर चुनाव जुन हिसाबले गयो र जसरी जनताले समर्थन गरे त्यस अनुसारले सरकार चलाउन पनि सकिएन, त्यो विचार अनुसार सरकार पनि चलेन। त्यसले गर्दा उत्पन्न भएका समस्या पार्टी नेकपा बनाएर हामीले जुन अगाडि बढेका थियौँ त्यो नेकपाको एकतालाई जोगाउन नसकिएको समस्या र नेकपा एमाले भित्रकै एकतालाई पनि जोगाउन नसकिएको समस्या, यसलाई हामीले चाहिँ ठुलो समस्याका रूपमा लिएका छौँ र यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा नै हाम्रो प्रमुख विषय हो। अहिले हामी सरकारमा जाने नजाने, संसदमा के हुने, यो विषयमा हाम्रो ध्यान अहिले गएकै छैन।
होइन, तपाईँको नेतृत्व सरकारमा जान सक्छ नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादीबाट?
त्यसमा अहिले हामीले सोचेकै छैनौँ भनिसके तपाईँले।
होइन, स्पष्ट रूपमा भन्नुहोस् न, तपाईँको नेतृत्वमा सरकारमा जाने सम्भावना छ छैन पार्टीको तर्फबाट?
यो एकदम
मेरो प्रश्न सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
होइन, यो मेरो सिधा तपाईँको सिधा प्रश्नको सिधा उत्तर हो। अहिले हामी सरकारमा जाने विषय हाम्रो अहिलेको प्रमुख विषय होइन।
तपाईँहरू सरकारमा जान पार्टी फुटाउनु भएको छ, खुट्टा उचालेर बस्नु भएको छ डाक्टर बेदुराम भुषाल।
तपाईँको विश्लेषण होला, तर मैले चाहिँ हामी त्यो तहमा भएको मान्दिनँ, हामी त्यो तहमा छैनौँ अहिले।
शेरबहादुर देउवासँग सम्झौता गरिसक्नु भएको छ, 6वटा मन्त्रालय तपाईँले मागिसक्नु भएको छ।
यो तपाईँलाई कसले भनिदियो? खै मलाई त थाहा छैन होला त्यसो, तर मलाई सूचना छैन, मसँग त्यो विषय मलाई सूचना छैन।
यी सबै कुरा आउँछ नि मलाई त सूचना। तपाईँलाई सूचना छैन? तपाईँ मन्त्री बन्न ढुक्क भएर बस्नु भएको छ।
एकदम गलत कुरा हो यो। तपाईँले कसले तपाईँलाई गलत कुरा सुनाइदिएको छ, यो गलत कुरा हो।
अब तपाईँहरू प्रचण्डसँग, उपेन्द्र यादवसँग सहकार्य गर्ने हो, गठबन्धन बनाउने हो?
त्यो पनि अब होइन, यस्तो राजनीतिक सहकार्य त हाम्रो धेरै जो हाम्रा मुद्दा मिल्ने शक्तिहरूसँग हुन्छ, तर बाहिर जसरी हल्ला चलाइएको छ माओवादीसँग एकता गर्नका निम्ति यो गत कदम चालेका छन् भन्ने त्यो सरासर गलत कुरा हो। अहिले हामी चाहिँ कसैसँग एकता गर्दैनौँ। यदि एकता हुने नै हो भने एमालेसँगै हामी एमाले हौँ, हामी एमाले भित्रै हामीले अहिले पार्टीको हाम्रो नामको पनि नेकपा एमाले समाजवादी भनेर नै प्रस्तावित गरेका छौँ। अब दर्ता के हुन्छ त्यो दर्ताको प्रक्रियामा छ, तर हामीले त्यो नाम प्रस्तावित गरेका छौँ। हामी अहिले पनि एमाले हो, एमालेको विचारको हिसाबले हामी एमाले हो। एमाले बोकेका मुख्यतः तीनवटा कुरा, विचारको विविधतालाई स्वीकार गर्ने हो एमाले भनेको। नेपालमा कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले उठाएको नै विचारको विविधतालाई स्वीकार गरेर अवलम्बन गरेर हो। त्यो विचारको विविधतालाई स्वीकार गर्ने एमाले हामी चाहन्छौँ। विधि पद्धतिमा चल्ने हो एमालेको विशेषता भनेको, त्यो विधि पद्धतिमा चल्ने पार्टीको रूपको एमाले हामी चाहन्छौँ। र अर्को भनेको चाहिँ जनपक्षीय चरित्र हो एमालेको, जनताको पक्षमा समर्पित भएर काम गर्ने चरित्र हो एमालेको, त्यो चरित्रको एमाले हामी चाहन्छौँ। त्यस्तो पार्टी बनाउनका निम्ति हामीले यो पहल कदमी लिइरहेका हौँ। त्यसो भएर अहिले हामी चाहिँ कुनै अरू समूहसँग एकता गरेर पार्टी एकता गरेर जाने, अन्त कतै प्रवेश, यस्तो यो कुनै पनि हाम्रो धारणा छैन, यो सबै गलत कुरा हो। तर सहकार्य चाहिँ हाम्रा मुद्दा मिल्ने राजनीतिक शक्तिहरूसँग सबैसँग हाम्रो सहकार्य हुन्छ। जो जोसँग मुद्दा मिल्छन् हाम्रा, जो जोसँग हाम्रा विषयहरू मिल्छन्, त्यसमा चाहिँ
होइन, तपाईँहरूको चुनावसम्मको गठबन्धनको कुरा गरेको, तपाईँहरू गठबन्धनमा जानुहुन्छ, प्रचण्ड र तपाईँहरूको बिचमा एउटा सम्झौता भइसकेको छ। माधव कुमार नेपाललाई एमाले फुटाउन प्रचण्डले ठुलो मलजल गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यो सबैलाई थाहा छ।
यो गलत कुरा हो, यो एकदमै गलत कुरा हो ऋषिजी। तपाईँलाई कसले गलत कुरा सुनाएका छन्? यो न त एमा प्रचण्डले, न त देउवाले, न त अरू कसैले एमाले फुटाउनलाई चाहिँ प्रेरित गरेको हो। हामीले त तपाईँलाई म एउटा चाहिँ नि तथ्य प्रस्तुत गर्न चाहन्छु कि हामी नेकपा हुनुभन्दा अगाडिदेखिका हाम्रा ठुल्ठुला विवादहरू नेकपा एमाले भित्र थिए। त्यही विवादको कारणले त्यो पहिलेदेखिको विवाद र नेकपा हुँदाको विवाद र नेकपा फेरि नेकपाको एकता भङ्ग भइसकेपछि उत्पन्न भएका विवादको परिणाम हो यो। कसैलाई दोष दिएर हुँदैन, कसैलाई दोष दिएर पन्चिन हुँदैन। यदि दोषै दिने हो भने यसको प्रमुख दोषी चाहिँ केपी शर्मा ओली हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई, सिङ्गो नेकपा एमालेलाई चलाउन सक्नु भएन, चलाउन चाहनु भएन। नेकपा एमालेको महाधिवेशनले पारित गरेका नीति अनुसार चल्नु भएन, त्यसले पारित गरेको विधि विधान अनुसार चल्नु भएन। नेकपा बनाएको बेला पनि उहाँले त्यो पार्टीको नीति सिद्धान्त र विचार अनुसार, विधि अनुसार चल्नु भएन। त्यो कारणले गर्दाखेरि उत्पन्न विवादले आजको परिस्थिति ल्याएको हो। अरू कसैलाई दोष दिएर कोही पनि उम्किन सक्दैन। हामी उम्किन चाहँदैन, यो हाम्रो जिम्मेवारी हो। हामीले यो हाम्रो आफ्नो खुट्टामा उभिएर आफ्नो विचारलाई आधार मानेर आफ्नो विचार दृष्टिकोण अनुसार चल्ने निष्कर्ष निकालेर यो कदम चालेका हौँ। कसैले हामीलाई चाहिँ प्रेरित गरेको होइन। त्यस कारणले कसैलाई यो दोष दिएर यो चाहिँ पन्चिन सक्ने कुरा हुँदैन, पन्चिन हुँदैन र यो अनावश्यक रूपमा दोष दिने काम पनि गर्न हुँदैन। त्यो केही पनि भएको छैन।
Thank you so much doctor Beduram Bhusal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।